हेलो एभ्रिबडी, मेरो च्यानलमा यहाँलाई आज पनि स्वागत छ। आजको मेरो चौथो भ्लगको लागि म बाहिर हिँडिसकेको छु। आजको मेरो भ्लग चाहिँ हावा भ्लग रहनेछ। आज म रुमबाट धेरै ठाउँ पुग्नेछु, साथीहरूलाई पनि भेट्नु छ, लगायत मेरो एकदमै लामो यात्रा पनि रहनेछ। त्यहाँसम्मको मेरो प्रत्येक ठाउँको भिडियोलाई चाहिँ एउटा मेरो उसमा कैद गर्नेछु र एउटा के अरे भ्लग बनाउनेछु। यहाँलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मेरुदण्ड पीडितको तर्फबाट नमस्कार।
मसँग त छैन, 20 रुपियाँ मात्रै हो। त्यति भए पनि लिनु है।
ओम माझी रोगबाट लडेर
स्टुडेन्ट मान्छे पैसै हुँदैन।
उपचार गराउने आर्थिक अवस्था अत्यन्तै कमजोर छ। उपचार गर्न नसकेको कारणले क्यान्सर।
आजको दिनलाई एकदमै व्यतीत गर्नको निमित्त म यतिखेर बागमतीको किनारमा छु। यहाँ हरियाली चौरमा हेर्न सक्नुहुन्छ। मेरो पछाडि परसम्मै हरियो देखिन्छ, एकदमै सुन्दर छ बस्नको लागि। यतापट्टि देख्न सक्नुहुन्छ राँगोहरू चलिरहेछ यो चौरमा। तपाईँ यहाँ राँगोहरू देख्नुहुन्छ, 1 2 3 4 6 8 10 12 11 12वटा राँगोहरू पनि चलिरहेछ। एकदमै खुला क्षेत्र छ, हरियाली। ओ कार्तिके कुकुर के डुलाएको? कार्तिक लागेर धुम मचाइरहेछ। ओइ के गरेको अन्त? ओइ के गरेको? हँ? तेरो नाम के हो? भुसिया कुकुरहरूको जमात। This is a Bagmati river. It is a very फोहोर छ। देख्न सक्नुहुन्छ अहिले बागमती खोला एकदमै सानो भइसकेको छ। बर्खा मासको समयमा यहाँ बाढी आएर यति धुम मचाउँछ कि यो माथिको वालसम्म देख्नुहुन्छ, त्यहाँसम्म यसको पानीको सतह पुग्छ। यता पनि देख्नु सक्नुहुन्छ, यहाँ अहिले पुरै बगर भइसकेको छ। यत्र चाहिँ म ठ्याक्कै हाम्रो फुपूको होटलमा आइपुगेको छु। अहिले नामै चेन्ज गराएर छ, एमी मोमो सेन्टर। यहाँ स्वादिष्ट बफ मोमो, चिकन मोमो लगायत चाउमिनहरू पाइन्छ। फाइनली होटलमा छिरिसकेँ म। के छ त अनि मिस्त्रीहरूको खबर? के अरे मोमो मिस्त्री हो?
एकदम ठिक छ हाम्रो।
स्वादिष्ट मोमो भन्छ।
मोमो बनाउँदैछौँ अब मिस्त्रीको।
विशेष यहाँ मोमो हेर्नु है त, यस्तो मजाले यस्तो गोलो बनाउनु भएको छ मोमो। यो के अरे यो मोमोमा हाल्ने हुन्छ नि, के अरे यो के अरे के भन्छ, किमा हुन्छ नि, हो त्यो चाहिँ के के मिसाउनुहुन्छ किमामा?
के के मोमो मसला, प्याज, प्याजको पात, धनियाँ, मोमो मसला, अजिना अलिअलि।
मोमो मसला, किमामा चाहिँ मोमो मसला अनि ओनियन अनि स्ट्रिप ओनियन भनेको त्यसको पात पनि हाल्नुहुन्छ होइन? त्यसपछि मोमो मसला हुन्छ, अजिना हाल्नुहुन्छ, अनि अरू हाल्नुहुन्न मिट मसलाहरू के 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 केहरू चाहिँ त्यो हुनुहुन्न? त्यत्तिकैमा हाल्दा पनि त्यस्तो स्वादिष्ट हुन्छ। बफ मोमो, एमी मोमो सेन्टरको मोमो, स्वादिष्ट मोमो। साँझको 8 बजिसकेको छ। हाम्रो भोजपुरकै होइन भेनाजु, हाम्रो भोजपुरकै यहाँ चाहिँ ठ्याक्कै किराँती मिट सपमा आइपुगेका छौँ। मासु चाहिँ एउटा बिना बेचिसकेको रहेछ नि त। यहाँ के के बेच्छ? एउटा चिकन बेच्छौ होइन, अनि एउटा माछा बेच्छौ, अरू के के बेच्छ यहाँ?
माछा छैन,
माछा अहिले छैन तत्काल।
मासु मात्रै छ।
यहाँ हेर्नु है, मासु पनि सबै बेचिसकेको छ आज।
त्यो फेरि यस्तो पनि हाल्छ।
हाल्छ नि, यो हावा भिडियो नि त। ए हाम्रो सुश्री चन्द्रकला खालिङ राई, ऊ चाहिँ मेरो साथी हो। लगभग 2-3 महिनाको अवधिपछि भेट भएको के। मान्छे मोटाइ छ, भएर गएको, अलिक आजभोलि चाहिँ गालाको डन्डीफोर पनि हटेछ। अनि अलिक पहिलाको भन्दा गोरी गोरी ब्युटी ब्युटी भएर रहेछ कि। यता हेर न, कस्तो मान्छे रहेछ। अनि सुन न, ऊ चाहिँ मेरो साथी हो खासमा है, तर मलाई चाहिँ
केटाले इन्टरभ्यू लिन थाल्यो त्यहाँ बसेर फेरि।
फेसबुकमा चाहिँ मलाई ब्लक हान्दैछ कि। अनि आज यहाँ आएको अनि कन्ट्याक्ट छैन यहाँ त्यहाँ भन्दाखेरि फेसबुक खोलेर हेर्दा मलाई ब्लक हानेर आएको रहेछ है। अनि ब्लक चाहिँ खासमा मलाई किन हालेको भन्दा पनि मलाई थाहा छैन अरे के। यस्तो निष्ठुरी हुँदो रहेछ कि साथीहरू पनि आजभोलि। खासमा मलाई ब्लक किन हानेको भन्दाखेरि उसको बिएफलाई आइडी दिएको थिएछ, अनि बिएफले चाहिँ मलाई उसको बिएफले गर्दाखेरि चाहिँ मलाई ब्लकमा हालेछ, ठिकै छ।
के साह्रो बौलाएको यो मान्छे।
लभ पर्नु पनि आजभोलि गाह्रो छ हौ, आइडी दिई दिई लभ पर्छ हौ। ल आइडी दिई त लभ पऱ्यो, मलाई चाहिँ किन ब्लकमा हान्नु?
उसले चाहिँ अस्ति दिएर ल परेर पनि आइडी ब्लक गरेर पनि फेरि अर्को लगाइसकेछ अनि अर्कोलाई भन्छ।
हो मेरो आइडी त्यही हो।
हो।
मलाई 100 रुपियाँको हाल्देऊ ल, मजाले पोलो अनि पिसा सानो सानो गरिदेऊ है। तिमी मान्छे एकदमै मेहनती छौ है, लास्टै मिहिनेत गर्छ।
100 रुपियाँको यो यताबाट
साँझको 8:30 भइसक्यो है। साथीको मासु किन्न आएको हाफ कट्टु लाएर जाडोले मर्न आँटिसक्यो। यहाँ धेरै आज मैले धेरै कुरा गर्नु छ कि यहाँ मलाई फेसबुकमा ब्लक हानेर पुरा बसिरहेको रहेछ कि।
ए सुनिले भने केटा बौलाएर हिँड्नु लागेको छ, जङ्गल पस्नु लागेको छ।
मलाई भन न, खासमा मलाई ब्लक हान्नुको कारण के हो भन नि त पहिला।
तिमी आफैलाई थाहा होला नि, मलाई पो सोध्छ फेरि अब पल्टै पल्टै।
कस्तो अचम्म छ क्या फेरि।
आफू के अचम्म भयो?
3-4 महिनापछि भेट भएको अनि पुरा कन्ट्याक्ट नै छैन अरे, फोन नै छैन अरे, लास्टमा त मलाई ब्लक हानेर बसिरहेको रहेछ कि।
बोल्दै बसिरहेको रहेछ।
साँच्चै भने होला 3-4 महिनाको अवधिमा भेट भएको होला, अनि कन्ट्याक्ट नै छैन, फोन नै छैन, कता भन्दो रहेछ। र यसो फेसबुक खोलेर हेरेको मलाई ब्लक लिस्टमा राखेर रहेछ कि। छोरी मान्छेहरू यस्तोसम्मको निष्ठुरी हुँदो रहेछ भन्ने कुरा आजै थाहा पाएँ कि।
अब लाग्यो छोरी मान्छे भनेर।
आफै ब्लक गर्ने, आफ्नै मोबाइल, आफ्नै आइडी, अनि ब्लक चाहिँ मलाई किन गरेको भन्दाखेरि मलाई थाहा छैन अरे, के थाहा भन्छ यार मान्छे नि, यस्तो यस्तो हुँदो रहेछ कि। हो छोरी मान्छेको लभ परेपछि सबै दायाँ बायाँ बिर्सिने चलन हुँदो रहेछ गाइजहरू, मान्छे यस्तो हुन्छ।
अनि अरू